आज राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइँदैछ। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर भारतबाट स्वदेश फर्किनु भएको सम्झनामा मेलमिलाप दिवस मनाउने गरिन्छ। 2033 साल पुस 16 गते नेपाली कंग्रेसका संस्थापक नेता समेत रहनुभएका कोइराला नेतृत्वमा सर्वोच्च नेता गणेशमान सिंह, नेत्री शैलजा आचार्य, नेताहरू खुम बहादुर खड्का, रामबहादुर प्रसाई, निलाम्बर पन्थी लगायत नेता तथा कार्यकर्ता राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई झन्डै 8 वर्ष लामो निर्वासन जीवन त्याग गरी स्वदेश फर्किनु भएको थियो। भारत निर्वासनमा रहँदा सिक्किम भारतमा विलय भएको घटना नजिकबाट हेरिरहनुभएका बीपी कोइराला लगायतका नेताले राष्ट्रिय एकता तथा मेलमिलापको नीतिमा जोड़ दिनुभएको थियो। 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रको शाही कुपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री कोइरालालाई झण्डै 3 महिना सिंहदरबारमा बन्दी बनाइएको थियो। 8 वर्षपछि 2025 सालमा उपचारका लागि बीपीलाई रिहा गरिएको थियो। रिहा भएपछि भारत पुग्नुभएका कोइरालाले पञ्चायती व्यवस्था विरुद्धको राजनीतिक क्रियाकलाप शुरू गर्नुभएको थियो। त्यसबेला भारतले सिक्किमलाई गाभेको, भारतबाट पाकिस्तान अलगिएको र एसियाका अन्य देशमा विखण्डन शुरू भएकोदेखि राष्ट्रियता कमजोर हुन नदिन राष्ट्रिय मेलमिलाप तथा एकताको नीति लिएर 49 वर्षअघि आजकै दिन उहाँ लगायत नेता नेपाल फर्किनु भएको थियो। त्यसैको सम्झनामा हरेक वर्ष राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइँदै आएको छ।